विद्युतीय सामग्री उत्पादक कम्पनी र आयातकर्तालाई नै त्यस्ता सामग्री बिग्रिएपछि उत्पादन हुन फोहोर व्यवस्थापनमा जिम्मेवारी बनाउने कानुनी प्रावधान आवश्यक रहेको डोको रिसाइकल्स प्रालिका प्रमुख कार्यकारी निर्देशक पंकज पञ्जियारले बताए। उत्पादनकर्ताले बजारमा आफ्नो उत्पादन पठाएपछि निस्किने फोहोर व्यवस्थापनको जिम्मेवारी सिद्धान्त सोही कम्पनीकै भएकाले बाध्यात्मक कानुनी व्यवस्थासहित उचित प्रावधान मिलाउन सरकारलाई डोको प्रालिको सुझाव रहेको छ। विद्युतीय मात्रा नभई प्लास्टिक जन्य फोहोर मानव स्वास्थ्य र वातावरणका हिसाबले हानिकारक मानिन्छ। कुनै पनि प्लास्टिक उद्योगले नेपालमा 5000 टन उत्पादन गरेमा त्यसको पूर्ण प्रशोधन वा नष्ट गर्नसम्मको जिम्मेवारी सोही कम्पनीको दायित्व रहने कानुनी प्रावधान हुनुपर्ने वातावरण संरक्षण कर्मीको धारणा रहेको छ। उचित व्यवस्थापनको जिम्मा उत्पादन कम्पनीलाई दिँदा ठूलो दायित्व नपर्ने उनीहरूको भनाइ छ। विद्युतीय फोहोरबाट वातावरण संरक्षणमा प्रत्यक्ष असर परिरहेको अवस्थामा कानुनी प्रावधानसहित व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था गर्न सकेमा वातावरण संरक्षणमा सहयोग पुग्ने विश्वास गरिएको छ। डोको रिसाइकल्स लगायत कम्पनीले नयाँ धारणा स्वच्छ सपना फोहोर छुट्याउने हाम्रो चाहना नाराका साथमा फोहोर व्यवस्थापन अभियान सञ्चालन गर्दै आएका छन्। नेपालमा यस विषयमा बहस सुरु भएको पनि छ। त्यसैले कानुनी स्वरूप पाउन नसकेकाले अझै चुनौतीपूर्ण रहेको डोकोका निर्देशक पञ्जियारले बताए। हालसम्म आफू खुसी यस्ता कार्यक्रम गरिए पनि कानुनी प्रावधान सहितको आवश्यक प्रबन्ध मिलाउन दायित्व सरकारको भएको उनले बताए।